हेलो गाइज, फेरि हामी धेरै पछाडि है फ्रेममा क्यामेराको, किनकि लकडाउनले गर्दाखेरि चाहिँ भ्लग एउटै गर्नु पाएको थिएनौँ। अनि अब आजको भ्लग चाहिँ कस्तो छ भने लकडाउनै भए पनि साथीहरू चाहिँ बुटोलदेखि यहाँ माथि आएको छ होइन। अझ चाहिँ म माथि बस्छु। अनि आज चाहिँ हामी यस्तो ठाउँमा जाँदैछौँ, यो चाहिँ त्यो ठाउँबाट चाहिँ बुटोल पुरै देखिन मिल्छ होइन। अनि त्यो ठाउँको नाम चाहिँ हो बसन्तपुर डाँडा। यो चाहिँ गोलपार्कदेखि पनि सिधै चढ्नु मिल्छ, यता झुम्सादेखि पनि चढ्नु मिल्छ। अनि हामी अहिले चाहिँ झुम्सादेखि चढ्दैछौँ। धेरै पछाडि भेट भएको साथी दिपेन्द्र, के भन्छौ त, तिमीलाई कस्तो लागिरहेछ?
धेरै पछि लकडाउन पछि होइन साथीसँग भेट भइआयो, खुसी लाग्छ। आज बल्ल बल्ल आइयो, त्यही पनि होइन कार थियो र नभए त हिँड्न पनि गाह्रो हुँदो रहेछ।
गाइस, सबैलाई थाहा भएकै कुरा हो, अब विश्व महामारी रोग कोरोनाले गर्दाखेरि धेरै दिन हामी थुनिन परेको थियो, बस्न परेको थियो र घुम्न पाएको थिएन, साथीहरूसँग पनि भेट हुन पाएको थिएन। धेरै पछि साथीहरूसँग भेट भएर अब पुरै साथीहरू त नभनौँ, दुई चारजना साथीहरूसँग भेट भयो, अनि खुसी लाग्यो। अब त्यही मौकामा
ल दामी दामी। अनि अरू केटाहरूलाई, सबै केटाहरूलाई मिस गरेको छौँ है, गुरुङलाई अनि डिबीलाई होइन, सन्तोष भाइलाई, किरणलाई, प्रायः हामी सँगै हिँड्नेहरू चाहिँ अहिले छुटेको छौँ सबैजना घर गएर, श्यामलाई पनि है। अनि सबै केटाहरूलाई ल मिस you है। आज हामी चाहिँ बसन्तपुर डाँडा जाँदैछौँ केटा हो।
विश्व सम्पूर्ण कलेज फ्रेन्डहरूदेखि लिएर सम्पूर्ण साथीहरू हामी सबैलाई
कलेज फ्रेन्डहरू पनि सबै साथीहरूलाई है। ल हामी जाँदैछौँ अब बाटोमा होइन, जङ्गलको बाटो छ। यो चाहिँ गाइजहरू हामी जाने बाटो हो होइन, हाइकिङको लागि निक्लेको खासमा। अनि बस्दा बस्दा रुमभित्र होइन पूजै भयो जस्तो लाग्यो क्या अरूभन्दा पनि, त्यही भएर हो आज चारचोटिमा केटाहरू बल्ल बल्ल आइपुगेको नि त। आमामा बोलाएको बोलाएको मैले होइन, अब आउनु पनि गाह्रै रहेछ त। मिडियाको कार्ड देखाएर केटाहरू, प्रेसको कार्ड देखाएर आएको। अब हामी जाँदैछौँ। अब त्यहाँ माथि पुगेपछि चाहिँ भ्यू म देखाउँछु है, दामी छ अरे। पानी परेर बाटो पनि चिप्लो न चिप्लो छ। म त यार केटा चिप्लिँदैछ यार, बङ रङ्ग लडेर क्यामेरा पल्टिनु।
ज्वरो आउन भयो यता अघि लाग्न भयो।
गाइजो हेर गलेर यस्तो साह्रो हिँड्नु पऱ्यो।
रुपन सर
मेरो सर्ट यसरी खोलेर यहाँ राखेको छु। ऊ तलबाट आएको यार हामी, तल गाउँ देखाइदिनु होइन, फर्स्टै तलबाट आएको नि त हामी त।
लास्टै थाक्यो यार,
उहाँ तलदेखि गरेर गाउँबाट आएको हामी। म जुम गरेर देखाउँछु है, उहाँ तलदेखि गरेर गाउँ कम्ती हिँड्यो त। आमामामामा, अझ अब कति हिँड्नुपर्छ होला। यो तल गाउँदेखि आएको हामी होइन, यो घर तलतिरबाट।
अझै हिँड्नुपर्छ 1.5 घन्टा 2 घन्टा।
अनि यत्रो माथि पाहाडमा आइयो, अझै आइपुगेको छैन ठाउँ। कहाँ कहाँ त्यो त घरै देखिँदैन नि त नि ऊ होइन। अझै मासतिर बाटो यस्तो छ है, बाटो कोही नहिँड्ने रहेछ, झाडी छ पन्छाउँदै जानुपर्ने यो। ठिकै हो, मान्छे मर्न आँटिसक्यो टेकनलाई त।
उहाँ सिमबाट पानी लिएर जाने दाइ।
कहाँबाट
अझै हाम्रो भाइ
हिँड भाइ त अगाडि न, थाकिसक्यो यार। मलाई त अब त थाकेर होला, कस्तो झर्को झर्को लाग्दैछ यार।
थाकिसक्यो माइकल,
त्यतिकै लास्टै यार
तराईमा बसेको
मरियो हौ। कति टाढो, कति टाढो रहेछ क्या अचम्म। मच्छरले टोकेर दिमाग खराब गरिसक्यो यार। रातै बाटो पनि फेरि सर्प जस्तो घुमेको छ कहाँ र कुन यताबाट जाने कि यताबाट, यता तलबाट हो।
यताबाट आउँछ।
भत्तै नखान न।
र अहिले चाहिँ हामी यहाँनिर खोलामा आइपुगेको छौँ है। कति माथि आएपछि धेरै
एकदम थाकेछ हेर, पसिनाले पुरै खसाइ।
माथि आइसकेपछि चाहिँ यहाँनिर खोला भेट्यो। अब यहाँदेखि अलिकति माथि गएपछि पानी पाउँछ र त्यहाँदेखि अब माथि बसन्तपुरमा पानी नै पाउँदैन होइन दादा?
मेरो त जानेसँग ठिकै
होइन केही हुँदैन, गर्मीले अब थाक्यो होइन।
हुँदैन हुँदैन,
यस्तै सर बाटो पाइएन होइन,
पार्टीमा त अलिक गाह्रै छ गाह्रै त्यही पनि।
बाटै पाएन हो, सब बन्द रहेछ। यहाँ बिस्तारै आयो केटा यार, दिमाग खराब यार।
थाकल लिएर आयो। खोइ थाकल हेरिदिउँ त, पाकेको रहेछ एक दुईवटा, खोइ खाम त।
पसिनै पसिना भयो क्या, पाके पाके खसेको लोटेर खाऊ न।
मिठो हुन्छ र।
थाकल यार। त्यो आज निगुरो भन्दैन, निगुरो पनि टिपेर यी
हेर त उल्टेर पऱ्यो होला नि।
यत्रो ठाडो उकालो चढ्यो, कत्रो ढुङ्गा हेर, ढुङ्गा हेर, किन बन्द गर्ने र यो बाटोहरू देखाउनु न। कत्रो उकालो चढ्यो होइन हामी त। आम्मामा ढुङ्गाहरू त्यो तल हेर्नु न, त्यो त सब माथि आएपछि त जाडो हुँदो रहेछ त होइन। हाफपेन्ट लगाएर आएको काम लागेको टेकन यार।
तरकारी निक्रो
तरकारी जग्गा सगर जाने होइन, रातो बाटो बिर्सेर है आधा दुःख पाइयो।
माटो कस्तो लाग्दैछ बाटो त अब जङ्गल। नेसनल जियोग्राफी के खोज्दै यहाँ हामीले
ए जियोग्राफी पढ्ने को को छ हाम्रो साथीहरू, तिनीहरूलाई देखाउनु पर्ने यो भूगोल चाहिँ कसरी यस्तो भयो,
घाँस उम्रेर।
घाँसे मैदान हो क्या।
कताबाट हो जाने, कुन बाटो?
राजा चप्पल चुँडे
यहाँ माथि हेर न, यो डाँडातिर त पहिले माओवादी बसेको अरे होइन, कति धेरै लडाइँ परेर मरेको अरे त्यो ठाउँ। यो त मान्छे नै हिँड्नु छोडेछ नि त यो बाटो त, यस्तो बाटै छैन। अनि दुःख लागेको छ नि राजा,
एकदम धेरै।
चप्पल चुटेर दुइटै
अब घाट पाएर बाँध्ने काम
बाटो हेर न यहाँ फेरि बाटो छैन झाडीमा।
यहाँ बाटै छैन यस्तो बाटो हो केटा।
यो त हामी लास्टै दुर्लभ ठाउँमा आइयो जस्तो लाग्न थाल्यो यार, बाटो खोज्दै आफूले हिँड्नुपर्ने झ्याङमा। के छ राजा? अब बाटो त्यस्तै झऱ्यो भने कहाँ पुगिन्छ?
राजा लुकी लुकी भेट्न गएको जस्तो हो नि त।
जाजरकोट होइन।
पानी पर्यो।
पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो।
ओहो मारे मुझे बल्ल बाटो भेटे जस्तो लाग्यो।
यो चाहिँ गाइजहरू सिउडीको बोट होइन, तर मैले यो सिउडीको बोट चाहिँ यत्रो रुखको जत्रो देखेको थिइनँ। यी यत्रो छ बोट हेर त ल, क्या होइन, आइसक्यो माथि छ मुलाङ, कम्ती टाढा होइन, अब त धेरै टाढा छैन क्या राजा।
हजुर
अब 15-20 मिनट जति छ होइन, अरे टाढा छैन धेरै,
थकाइ लाग्यो अरे भन्छ आ हिँड्दा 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 2 घन्टा त भयो होला
थकाइको कुरा नगर न। तिम्रो त चप्पल पनि चुट्यो होइन र? तिम्रो त चप्पल पनि चुट्यो क्या लकडाउनले।
नास्पाती फलेछ यार यतै
हेर साथीहरू, कपाल यत्रो लामो भएको छ है।
हेर, माइक्रो हेर नास्पाती
नास्पति है, नास्पति पनि हुन्छ यहाँ।
खाम न
चप्पल
ए सानो सानो रहेछ गाई, यो चाहिँ नास्पतिको बोट हो।
जङ्गलमा नै रहेछ त।
हामी त कति हाई माथि आइसक्यो होइन रहेछ क्या, कति माथि क्या।
यहाँ जिम गर्न कति मजा लाग्छ होइन?
सगरमाथामा आए जस्तो भयो क्या हो।
मलाई त फिल त यार चिसो अति माथि आएको त होइन, चिसो हावा क्या होइन माथि आइसकेपछि त।
माइक्रोफोन
यसले भनेको मान्छ आइज भन्नु त, के के भनेको मान्छ एकचोटि यसलाई। ओ हिरो चढ माथि, अब यता हेर है। ए ओइ के गर्छ यार,
क्यामेरा देखेर रिसायो।
मिडियामा नल्याउनु पऱ्यो क्या यसलाई रिसा।
जम्पिन्छ त, लु जाउँ जाउँ, रिसायो।
केही होइन, डराउनु पर्दैन बाबु।
सानोदेखि पालेको होला नि होइन?
हँ
हामी रिसाउँदा त यस्तो भयो।
हामी डराइदिन्छौँ तैँले बाँच्नु
तर्साउने यार बाँदरले त होइन,
सानोदेखि पालेको
बच्चा बेलादेखि पालो भने भन्छ क्या मान्छेसँग होइन। भरिको
बाटो छ
ल राजा, यहाँ माथि आएपछि चाहिँ गाडीको बाटो पनि रहेछ, तर अब हामी चाहिँ उता झुम्साबाट आइयो हिँड्दै हिँड्दै यो तल गइरहदेखि आयौँ हामी चाहिँ।
थकाइ लाग्यो भोक लाग्यो
अनि अन्त गाडी पनि आउने रहेछ यता त।
आफूले होइन
थकाइ लाएर भोक लाएर मरौँ कि बाँचौँ भयो यार।
ल बसन्तपुर केटाहरूले आँप खाएको हेर।
केही भयो भने आनन्द भयो चाउमिन खाएको।
यो चाहिँ टक्कै यहाँ आएपछि चाहिँ बसन्तपुरमा चाहिँ यस्तो ठक्क गाउँहरू छ होइन, यस्तो खालको घर। अनि हामी डाँडा चाहिँ आइपुगेको छैन,
घर एउटा दुईवटा तिन चार
उहाँ माथि जाने हामी चाहिँ डाँडामा। अहिले हामी यहाँ तल छौँ, बाटो चाहिँ यही गाइज होइन।
ऊ त्यो पनि छ, ऊ त्यो झ्यापेमा पनि छ, अनि उता पनि छ, अनि यता पनि छ।
कुन ढुङ्गा निकाल्ने कि
कतादेखि हो साउन?
लौ टावरले पनि टिपेको छैन यहाँ त।
महाकाल दादा यसलाई यसो घोच्नलाई तार सोध्नु न।
लकडाउनले बाल बढेर होइन, हिँडाइ चाहिँ डेन्जर डेन्जर भयो क्या। तर धेरै दिन पछाडिको हिँडाइ हो, यतिको त पचाइन्छ। यही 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 बसन्तपुर डाँडा।
आइयो अब
कति मिनट छ अरे?
10 मिनट लाग्छ, 5-10 मिनट।
अघि नै भनेको त 20 मिनट त, तेरिका
कति 3-4 घन्टा लाग्यो।
10 मिनट लाग्दैन।
ठ्याक्कै 4 घन्टा लाग्यो। अलिक पछि आउनु पर्थ्यो। नस्पति हेर न कति धेरै छ क्या।
पनि रहेछ।
ऊ त्यो मलाई पनि देख्छ एउटा, ऊ त्यो चाहिँ अलिक ठुलो त्यो होइन। गाइज यसको नाम चाहिँ भुइँका फल अरे है। यो भुइँमा फल्दो रहेछ, सानो सानो बोर्ड भएर होइन। अनि अब चाहिँ हामी फाइनली अब चाहिँ आइसक्यो। त हेर त यहाँ माथि आउँदाखेरि त हावा यस्तरी चलिरहेछ हौ, कति गर्मी भइरहेको।
शीतल आनन्द हेर त त्यो बाटो, त्यही हाइवे बाटो हो के हो त्यो?
अनि
ठुलोवटा खायो तिमी लागेको।
कस्तो दामी क्या होइन, क्यामेराले अलिक फेरि टिपेन।
तार एउटा ठिक न नभत्किने।
ओइ सिस्नु छ त यहाँ त कति धेरै सिस्नु हेर त आम्मामा। गाइजो अहिले अब माथि आइसक्यो होइन। यहाँको दुःख लाग्दो कुरा चाहिँ अब यो गाउँमा यति धेरै खेतीहरू छ होइन, यहाँ खेतहरू पुरै बाँझो छ। यहाँनिर थुप्रो घरहरू चाहिँ घरमा चाहिँ मान्छेहरू बस्नु हुँदैन रहेछ। अनि यो चाहिँ कसरी यस्तो भयो भन्दाखेरि अब त्यही त हो होइन, गाउँ छोडेर सहर पस्ने अब यो छ नि त चलन, त्यही भएर हेर्नु त यस्तो राम्रो राम्रो घरहरू यहाँ तल यति राम्रो जग्गा होइन, सबै यो बाँझो छ अहिले चाहिँ। अनि अब जहाँसम्म लाग्छ पछि फेरि मान्छेहरू रिटर्न भएर गाउँै आउँछ जस्तो लाग्छ होइन, किनकि अब फेसिलिटीहरू मान्छे शिक्षित भइसकेपछि होइन बाटोहरू आइसकेको छ। अब यो चाहिँ अब दुःखको कुरा भनौँ कि अब खुसीको कुरा भनौँ होइन, यस्तो रहेछ यहाँनिर चाहिँ। ओ घोडा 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 हान्छ र घोडाले।
अब हामी आइसक्यो होइन बसन्तपुर डाँडामा आइसक्यो।
अनि
पानी यहाँ पनि आइसक्यो, पानी पनि पऱ्यो हल्का यहाँ।
मर्दैछ पानी अब नपरे हुन्छ क्या।
तर मौसमले पनि एकदम साथ दियो, जाडो चिसो एकदम। आऊ
तर यो किन टावर बनाएन त यहाँ? ए बुटवल त मलाई कुहिरोले पुरै ढाकिदिएको छ, मुनि रहेछ नि त। बुटवल हेर्न आएको झन् कुहिरोले ल्याम हान्दैछ।
बुटवल त देखियो, के गर्ने यार, कुहिरोले ढाक्यो। मस्त
ऊ बुटवल देख्नुभयो
मस्त ड्रोन
जुम गर्दैछु क्या,
गोल पार्कै देखिएन यार।
अलिअलि देखिने गरेको यो बुटवल। यो तिनौ खोला पुल,
मगरघाट पुल हो क्या हो कि गोल पार्क पुल हो?
होइन? महिना बगर जाने उतापट्टि
तिनौको मैना बगर उतापट्टिको हो यता, यो यतापट्टि चाहिँ
है, महिना बगरतिर।
टेकनको गाउँ।
यही नेपालगञ्ज रोडको पुल रहेछ।
यति नै हो देखेको। लु कुहिरोले सब ढाक्दैछ। किन राजा
भनेको क्याम्प फायर गर्न आउने ठाउँ हो क्या। यहाँ कसो खाने?
क्याम्प फायरको लागि त तर दामी ठाउँ रहेछ यार। उसले त बस्न भन्छ नि यहाँ।
को त्यहाँ सिकाइ त क्या?
यहाँ मिसाएर हान्ने
यो त खाने चिज होइन होला बाबु, यो त
हो। गाइज यो चाहिँ बसन्तपुर डाँडादेखि देखिएको यो बुटवलको दृश्य। यो अलिक कुहिरोले गर्दा छल्यो होइन, एकदम दामी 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 देखिँदो रहेछ होइन। तल भ्यू चाहिँ झन् रातिखेरि राम्रो देखिन्छ। मैले जुम गरेर लिएको। अब चाहिँ आइयो बस्यो रमाइलो गरियो होइन साथीहरूसँग। अब चाहिँ घरतिर जानु लागेको, अब हामी झर्न लागेको। 5:20।